क्या डेन्जर रहेछ नि। यहाँ चाहिँ एकदम गहिरो छ, यहाँ पुरा डिप खत्तम हुन्छ यहाँ चाहिँ अब। आम्मा हेर्नु नि, दामी है। छिराउने छ यो पानी चाहिँ छिराउने। आम्मा दामी। मैले चाहिँ यहाँनिर एउटा सानोबाट छोतेन पनि बनाएँ, स्टुपा। लास्ट एउटै मात्रै राख्नु छ है अब। यो सबैलाई ब्लेसिङ होस्, दामी होस् हो। अनि मेरो यहाँ छाप पनि मैले छोडिदिइरहेको छु। यहाँ सबैले लेख्दो रहेछ नि त होइन, सबैले नै लेखेकै छ, अनि मैले पनि लेखिराखेको छु बसन्त भ्लग्स भनेर है। मैले कालिम्पोङ पनि लेखेको हुन्थ्यो रहेछ, मैले बिर्सिहालेको छु, बेसी एक्साइटेड मजा आएन क्या है। अनि यहाँ पनि छ हाम्रो बबिताको दडिस भ्लग। यो चाहिँ प्रायः सबले लेखेको हुँदो रहेछ नि त, त्यसले गर्दा हामीले पनि सानो छाप छोडिराख्यो है। हेर्नु मेरो स्टुपा कति दामी, अलग्गै छ मेरो सेपरेटमा। ल अब हामी जम्पिङ गर्दै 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 जाने हो त है। यहाँबाट त अब हल्का सुत्छु है म चाहिँ, लाग्यो है सर। हल्का यो त कला मात्रै है, हजुरहरूलाई कला मात्रै देखाएको। लडी बढी लडी बढी रातमा साथीभाइ हाम्रो साथमा गीत हान्दै साक हो साक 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 बिच कला है यो चाहिँ। हो हजुरहरूले देख्नु हुँदै होला यो बिच कला, यस्तोहरू पनि हुन्छ है। साक साक। मजा है, मजा चाहिँ यसलाई भनिन्छ है। हिजो राति दुःख गरेको फलहरू चाहिँ यही हो मेरो। Love you. अब चाहिँ हामी बिस्तारै फर्किँदैछौँ। अनि हजुरहरू पनि आउनु हुँदाखेरि चाहिँ यहाँ एल्बम आउनु भयो भने यहाँ हाम्रो रमेश प्यारो भाइलाई भेट्छ। हजुरहरूले उहाँलाई एकदम माया गर्नु होला। यति दामी ब्युटिफुल गाइड गर्दो रहेछ, एकदम खुसी लाग्यो, मन खुस भयो क्या है भाइ। बिहान के भयो, के पड्किँदैछ थाङ थाङ र थाङ। अब अघिको खतरनाक आयो हाम्रो। यहाँबाट ओह्रालो, यहाँबाट चाहिँ झर्ने हो क्या अब। यी घोडामा बसेँ म त। यहाँबाट स्लिप भयो त खेला खत्तम। रिल्याक्समा गयो त, रिल्याक्समा। भाइ दाजुको ट्रिप चाहिँ कस्तो लाग्यो हिँड्नेहरू? खतरा हो दाजुले ओभर हिँड्नु रहेछ। कस्तो हो? हो? अनि गर्दैन? ल सुनिहाल्नु भाइले के भन्दैछ, हामीले सबभन्दा इजी ट्र्याक गरेको अरे। याहू! छुपदुङ छुपदुङ छुपदुङ। ओहो होसियार है भरोसा होसियार। हेर्नु नि, अब यो त त्यो घरतिर हुन्छ नि क्या, त्यो वालतिर है, ढुङ्गा टक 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 हुन्छ नि, मिलाएर लगाएको टाइपको है। यतापट्टि पनि त्यस्तै रहेछ। मुनि त्यस्तो अहिले चाहिँ पानी कम्ती हुँदै आएको छ है। छैन यहाँ खास गरेर, यहाँ त नर्मल हो। यहाँ त डुब्की हो सिधै। म माछा पनि थियो रहेछ नि त यहाँ, अहिले भर्खर भाग्यो।
माछा छ नि हौ।
माछा थियो रहेछ नि। ऊ ऊ ऊ ऊ देख्दैछ माछा। यो त भरतले भन्नुभएको असला माछा अरे, असला भन्छ यसलाई। पुरा रहेछ नि बच्चा। असला माछा पनि देखिनु पायो। माछाहरू तर्स्यो अब पानी। एकपल्ट पानीमा पस्दा चाहिँ ढुक्कै जाँदो रहेछ नि त हौ।
रमाइलो संसारी।
यालबुङ केरोमा हल्का रमाइलो।
फेरि यस्तो हो त दा, फेरि यस्तो हो त, फौजी ट्रेनिङ बन्दुकहरू माथि हुनुपर्छ नि त यसरी।
ओके
बन्दुक भित्नु भयो, बन्दुकहरू चाहिँ भित्नु भयो।
लभली।
वाह, निक्ल्यो, क्या मजा आयो, दामी।
लभली।
पहला पहला प्यार है मेरा, पहला पहला प्यार है मेरा। ल है, कस्तो चाहिँ लाग्यो हजुरलाई?
नानी
फुल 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 रमाइलो है, मजा आयो। अब यहाँ छ नि एउटा पार्क, सानो पार्क भन्नु,
घामको नजारा,
घाम निक्लिरहेको छ।
घामको नजारा।
हृदय तोडी जानु रहेछ, बेथै माया लायो किन, एक्लो थिए ठिकै थिए, बेथै चोट दियो किन, आँचल बसो रोई रोई तिम्रो यादमा सधैँ। ला म डुबौँ भनेको डुब्नु पनि पाएन नि हौ, डुब्नु मन परिरहेको थियो नि, यसो हुन्छ डुबौँ।
त्यो घामको
आएँ म चाहिँ अब सुरुरु अन्डर वाटर म चाहिँ आयो, कति आयो? यसलाई चाहिँ भन्छ है मस्ती। मजा। हाम्रो अब चेन्ज गर्ने जग्गामा आइपुग्यो है त हामी। ब्यागहरू यहाँ छोडेर आएको थियो, कसैले केही पनि चलाउँदैन रहेछ। मजाले रेडी हुने मस्त। भरे त हल्का हो, खोलिसक्यो बुढोले हो। कटु लिएको छ कि छैन?
बस ओके छ।
छ कटु? ओके छ, चेन्ज गरिहाल्ने।
ओके छैन, ओके छैन, त्यही निचालेर लाउँछ अरे।
ए हो,
ओके छैन अरे।
अहिले फेरि ढुस ढुस होला नि फेरि। मजाले लुगाहरू चेन्ज गरेँ, एकदमै फ्रेस भयो है। मैले चाहिँ अन्डरवेयरदेखि लिएर बक्सरदेखि लिएर सबै लिएर आएको थिएँ, टवल सवल सबै लिएर आएको थिएँ होइन। यहाँ सरहरूले चाहिँ
क्याच बक्स,
ए ए ए ए ए
बोक्नु उयो हुन्छ भनेर
क्याच बक्स।
ए होइन, अहिले त तल खोलामा चाहिँ अन्त त्यो भिज्दैन क्या, यो लाउनु पर्दैन नि बुद्धि।
चिसै लगाइरहेको छु। 360 क्यामेरा बल्ल देख्छ नि फेरि।
ल बक्स, लुगा त लाउनु पर्यो नि त। कस्तो लुगा नलाउनु।
होइन, तल त्यो जिन प्यान्ट भिज्दैन अन्त, बुद्धि लाउनु परेन अन्त।
यस के लाउनु पर्यो?
बुद्धि लगाइदिएको अरे त्यो चाहिँ। ओ भन त अब डल्लै लुगाहरू माथि छ हो, अल्छीले नबोकेको, मैले त सबै बोकिदिएँ।
ओके नै छ के?
क्या मजा आयो नि आम्मा, घाम भेट्दा है न्यानो भएन। हो होइन मजा कोमल थियो तिम्रो बदनमा ढल्न मन लाग्यो, एकछिनलाई सारा बोलेर आउन मलाई इच्छा जाग्यो, तिम्रो मायामा डुबेको छु म यति साह्रो कि एकछिन नदेख्दा सारा बिरानो भएछ, परिचय ठाउँ भने ओ ये तिमी बिना। ल है, गाना गाउनु आउँदैन हो, पुरै गला एकदमै चिच्चै चिच्चै भयो नि हजुरहरूलाई अलिकति चाहिँ सुनाइदिएँ है मैले है। इधर से है।
ए हो
हर घड़ी बदल रही है धूप जिंदगी, सावन है कहीं कहीं है धूप जिंदगी, हर पल यहाँ जी भर जियो जो है समा।
मैले यो कारण मैले नलगाएको क्या,
यहाँ त कहाँ भिज्छ हौ दा अन्त? कल हो न हो, खै कहाँ भिज्यो?
जिपे भिज्दैन अन्त, जिपे भिज्दैन, भिज्दैन अन्त।
यो त भिज्दैन त, लुगा भनेको त मैले।
मैले त्यही कारण चाहिँ मैले यो लुगा जिपे बचाउनु लागि यो लगाएको
ओके, बबिताले लेखाएको छ ट्रिक्सहरू चाहिँ तर क्या खतरै आउने मान्छे।
होइन भाइ।
मैले त टिमहरूलाई छोडिदिएँ है, परै छोडिदिएँ। मलाई त अलिक छिटो हिँड्नु मनपर्छ क्या, फटाफट। मजाले त ओभरै क्या, मजाको चाहिँ नि सीमै थिएन। अब के भन्नु हजुरहरूलाई। हैट, खतरनाक पनि रहेछ कतिवटा चिप्लो चिप्लो बाटो। ल अब चट्टै पुगिहाल्यौँ है तल राम्रो बाटोसम्म है, राम्रो त होइन खोलासम्म। अलिकति फास्ट वकहरू गर्नेलाई छ भने चाहिँ हामी जुन चाहिँ माथि बसेको थियो टेन्टमा होइन, त्यहाँदेखि यहाँसम्म हिँडेर आउनु चाहिँ अन्ली 15 मिनट्स मात्रै हो। 15 मिनटमा हजुरहरू ठक्कै। अलिकति हिँड्नु सक्दैन, साह्रो पर्ने होला चाहिँ आधी घन्टा जस्तो लाग्छ होला है, आधी घन्टा लाग्दैन होला, त्यस्तै 25 मिनटहरू लाग्छ होला। तर हामीलाई चाहिँ टक्कै 15 मिनट लाग्यो। हेर्नु नि आएकै छैन। म चाहिँ यहाँनिर लुक्छु कि, त्यहाँदेखि चाहिँ तर्साइदिनु पऱ्यो। के होला यहाँ, अलैँचीहरू जस्तै छ। क्या तर्स्यो, क्या तर्स्यो, तर्सेको तर्सेन भन्नु न, भन्नु न, तर्सेको तर्सेको नढाँटिकन भन्नु।
तर्सेको त मैले भरे तर्सेर भन्नु नि, यो चाहिँ कहाँ तर्सेर बसिरहेको छ भनेर।
तर तर्सेको तर्सेन भन्नु नि त।
हल्का तर्स्यो।
दामी, हल्का तर्स्यो अरे। अब अघि आउँदा हामी यो बाटो आएको थियो, अब हामी यो बाटो जाने हो मजाले। आमामा जन्नत छ त हौ, जन्नत अन्त हेर्नु त लु, जन्नत। वाह, सर्दी का सीना मलेरिया हुआ, ले गया रो तो मुझको, लभ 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 लभेरिया हुआ, लभेरिया हुआ, लभेरिया हुआ। छैन हाम्रो टिमहरू त खत्तम, यसरी नै खोलामै सुर्किँदैछ। यस आइपुग्यो हामी यो डाँडामा चाहिँ रिल्याक्स भाइ, रेस्ट यहाँ चाहिँ।
हजुर।
ओ दामी रहेछ नि, ड्रोन लिएको भए त हुन्थ्यो रहेछ नि, यहाँबाट फ्लाइ गर्नु कस्तो दामी रहेछ। बोक्नै अल्छी लाग्यो नि, यहाँबाट यस्तो पठाएको कस्तो दामी देख्दो रहेछ नि है भाइ। ड्रोन लिएर यहाँबाट यस्तो पठाएको भए कस्तो दामी देख्दो रहेछ नि है। बोरिङ भयो, बोक्नै घाटो लाग्यो नि त हौ। ल त रिल्याक्स है एकछिन। भरत दाले मजाले लुगाहरू सुकाएर हो, चिसो हाफपेन्ट लगाएर खुसी भइरहेको छ हो। बबिता पनि चिसो प्यान्ट लगाएर खुसी भएको छ। बबिता जाउँ माथि। त्यहाँबाट जम्प नगर्ने, अँ उताबाट आउनु, उताबाट आउनु। खै कहाँ? ए यहाँ हो।
हिजो गरेको यहाँ चाहिँ
अन्त कति यहाँ त, यहाँबाट कहाँसम्म जानु?
तल,
ए यहाँबाट गरेर चाहिँ उहाँ तलसम्म,
यहाँबाट चाहिँ त्यो तल
यहाँ तलसम्म। राफ्टिङ भनेको के भनेको?
राफ्टिङ
ऱ्याफ्लिङ
हँ?
ऱ्याफ्टिङ।
ए यो भनेको यहाँबाट आउने भने म त राफ्टिङ भन्दैछु नि, त्यही त भनेको त।
उँधो जानुपर्ने।
ओके हल्का आउने रहेछ।
ए यहाँबाट,
छैन भाइ ल्याएन अन्त।
रक क्लाइम्बिङ चाहिँ मुनिबाट उँभो हो, ऱ्याफ्लिङ चाहिँ माथिबाट तल, जिप लाइन र रिभर क्रसिङ चाहिँ एउटै।
अँ
यहाँबाट
यहाँबाट हो जिप लाइनहरू चाहिँ त्यो चाहिँ कहिले गर्छ?
अब यो यहाँ चाहिँ फेस्टिभलमा गर्छ यो जनवरीमा हो, अहिलेको लागि चाहिँ क्याम्प साइटमा छ।
ए हो, लिएर आउनु पर्दैन, हामी चढ्थ्यो नि हौ उकालो मरो।
अझ यहाँ त पुरा उयो एक्स्ट्रा त्यो त अरू गाइडहरू उयोहरू आउँछ हो, जो ग्रुप आउँछ नि उनीहरूले
ए हो, ए
यसको अलग।
लिएर आउँछ।
उनीहरूले मात्रै गर्छ। ए दामी रहेछ त है। लु अब हामी कताबाट भाइ, यताबाट हो? जाउँ एकछिन बिसाएर है, एकछिन ढुङ्गामा बस्ने, त्यहाँदेखि निस्किने। म यहाँ तल हेर्नु न कस्तो निलो पानी। डाँडामा पो छ है म त। यहाँबाट स्याक्क भयो भने चाहिँ तल कुरुममा छिस्स बच्चा हो, त्यहाँ सिधै माथि मामाको घर होला होइन। अब लु हाम्रो विश्रामहरू सकेर चाहिँ हामी लाग्यो है उकालो। अब माथि हाम्रो टेन्ट लागेको जग्गादेखि चाहिँ हामीले नभनेको पनि 1.5 घन्टा कन्फर्म लाग्छ जस्तो लाग्यो है मलाई है।
यो चाहिँ अर्को वे है भाइ, अघि अर्को, यो अर्कै। यो बाटोमा चाहिँ के के भेट्छ भाइ?
यो जङ्गलको बाटो, अघिको खोलाको बाटो, यो जङ्गलको बाटो।
ओके, जङ्गलको बाटो सकेर चाहिँ हामी फेरि अघिको सेम वे आएँ खोलाको है। अनि यो खोलाको नाम चाहिँ रहेछ रुम्ती खोला। अनि बर्खामा त भयानक हुन्छ रहेछ यो खोला पनि, खतरनाक हुन्छ अरे। अनि यहाँबाट हामी हिँड्दै हिँड्दै 14 किलोमिटर तल गयो भने चाहिँ टक्कै ओत्लाबारी निक्लिने रहेछ। लेफ्ट राइटमै गयो भने चाहिँ 14 किलोमिटर हिँड्यो भने चाहिँ ओत्लाबारीको हाइवे ड्याङ्गै भेटिहाल्छ अरे। हो। तर अझ कतिको मजा आयो बबिदा?
ओभर मजा।
फुल है भरत दालाई सुपर है।
सुपर।
यस्तोहरू चाहिँ गर्नुपर्छ नि त। ल हजुरहरूलाई नि यस्तो क्याननतिर आउनु मन पऱ्यो भने यहाँ डिस्क्रिप्सनमा नम्बर राखिदिएको हुन्छु है। यहाँ भाइ दाजुहरू एकदमै राम्रो हुनुहुँदो रहेछ, भिजिट गर्नु। अलिकति अब सुत्नु बस्नु त अलिकति अब घरको जस्तो हुँदैन, गाह्रो हुन्छ। तर यहाँ तपाईँहरू आउँछ नि, वाह ओभर मजा आउँछ। तर डर पनि लाग्छ फर्स्ट फर्स्टमा आउनेलाई, हामीलाई अलिअलि डरहरू त लाग्यो, तर पनि हामीले टेरेन, गयो, मजा आयो होइन भाइ। अनि सुन न भाइ, अनि भाइले अघि एउटा चिज भन्दै थियो, यत्रोजना उसले गेस्ट अहिलेसम्म कति, तिमी कति साल भयो यहाँनिर गरेको?
म त्यस्तै अब 2016देखि गरेको।
2016देखि चाहिँ उसले चाहिँ गाइडको काम गर्छ, गेस्टहरूलाई लाने ल्याउने गर्छ होइन।
हजुर।
यत्रो गेस्टहरू आइसक्यो, आज हामीसँग जाँदा चाहिँ के भयो तिमीलाई लु भनिदिउ न।
हजुर, यत्रो मैले लाइफमा यत्रो गरेँ गाइड, तर कालेबुङबाट तिनजना दाहरू आउनु भएको रहेछ। अब गाइड गर्दा म सोचेको थिएँ अब साह्रो पर्ला, जाडो पनि चिसो छ, भिज्नुपर्छ, तर त्यस केही भएन।
होइन।
दाहरू यति मजाले हिँड्दो रहेछ। ट्र्याकिङ पनि अब फर्स्ट टाइम रहेछ यस्तोमा, र पनि एक्सपिरियन्स यस्तो राम्रो। उल्टा मलाई पो हेल्प गर्ला जस्तो
साला दामी थियो यो चाहिँ भाइले साँच्ची।
त्यस्तो साह्रो दामी कि लाइफमै अहिलेसम्म त यो यालबुङमा तिनजना दाहरू जस्तो चाहिँ कोही आएको छैन।
अनि
फर्स्ट टाइम आए पनि मलाई पनि मजा आयो, दाहरूलाई नि मजा आला सायद।
मजा मजा भाइ, दामी ओभर मजा लाग्यो भाइ, खुसी, एकदमै खुसी छ भाइ।
टाढाबाट आउनुभएछ हो त्यहाँनिर यालबुङ भिलेजमा।
दामी भाइ, एकदम खुसी। अनि हाम्रो फ्यामिलीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तिमी, यो भिडियो हेरेर कोही आउनुहुनेहरूलाई चाहिँ?
हजुर, अब फेरि तपाईँहरू अब दाहरू यसै मजा गरेर दाहरूले अब भन्छ, तपाईँहरू नि आयो भने अब हामीलाई पनि खुसी लाग्छ, गाइड पनि गर्छौँ हामीलाई।
गाइड पनि गर्छौँ मजाले है। अनि भाइले नै खोज्नु होला है तपाईँहरूले, भाइको नाम फेरि एकपल्ट भनिदिइराख्छु।
हजुर, मेरो रमेश तामाङ।
यस, रमेश तामाङ भाइलाई भेट्नु होला हजुरहरूले, दामी छ केटा। हामी चाहिँ आइपुग्यो यहाँनिर, दाजुहरू सबैजना लक गरेर जानुभएछ। अब अरू कोही गेस्टहरू आउनुभयो भने चाहिँ आउनुहुन्छ अरे उहाँहरू। अहिले लगाएर आएको चप्पल पनि एकदम धुइँदै यसमा बल्लै बल्लै हुन्छ नि त, नत्र भने होइन। केटा त एकदम तयारीमा हो नि त है। अघिको चिसो लुगाहरू टाक्टुङ यहाँ छ फेरि, प्लास्टिकमा फेरि घरबाटै लिएर आएको सबै हो।
मेरो प्लास्टिकमा छ।
ट्याक्कै कस्तो लाग्यो भाइ दाजुको काम चाहिँ? दाजु हो कि जोजो हो? जोजो काम एक नम्बर छ पक्का होला नि।
हजुर हजुर,
ट्याक्कै चाहिँ यहाँ हाल्ने हो, त्यहाँ चाहिँ कम्बर कस्ने हो है। लाग्यो म चाहिँ भेट्यो है फेरि। Bye bye Yalbung, thank you, love you. मजा आयो हजुरको गाउँठाउँमा, एकदमै खुसी लाग्यो है त। हिजो राति हामी यही तरेको, हिजो चाहिँ हामी यो बाटो हिँडेको डल्लै खाङनाङ खुलुङवाला बाटो। आमा बाख्रा हेर्नु नि। नमस्ते अङ्कल, तपाईँको अङ्कल बाख्रा कति बेलासम्म चराउनुहुन्छ अब?
नमस्ते। हजुर, अब 3:30 बजीसम्म।
त्यहाँदेखि फर्काउनुहुन्छ?
हजुर,
माथि नै रोडबाटै कि
यतैबाट।
माथि रोड पुग्नुपर्छ कि पर्दैन?
पर्दैन, यहीँ छ घर।
ए यहीँ माथि हाम्रो टिमहरू यहाँ पुग्यो।
हजुर, ल ल, बाई।
हुन्छ अङ्कल, बाई। अब अङ्कल कति टाइम लाग्छ हामीलाई माथि निक्लिनु?
तपाईँहरूलाई लाग्छ होला आधी घन्टा।
आजै है? अझै आधी घन्टा भन्नुहोस् अङ्कल, तर आधी घन्टा लाग्दैन, ग्यारेन्टी हो। ब्याम्बो ब्रिज लचक लचक हल्लिँदैछ, लचक लचक छ त है। 11:50 हेरौँ है त अब कति बेला पुग्छ हामी माथि। अच्छा खतम, निकै माथि आइपुग्यो हामी है, पुग्नु पुग्नु लाग्यो जस्तो छ। अनि आज चाहिँ हामी लङकट आयो, हिजो चाहिँ हामी सर्टकट सर्टकट गयो। अनि अहिले चाहिँ बबिता भरतदाले अलिक सर्टकट नजाउँ साह्रो पर्दो रहेछ भनेर चाहिँ हामी लङकट हिँड्दैछ, रोडै रोड। अनि यो बाटोमा चाहिँ गाडी कुद्ने रहेछ, कुद्नु त है। यसमा चाहिँ 4x4 फर्चु थारहरू चाहिँ फेलिले नै रहेछ। बल्ल बल्ल एउटा घरहरू के देख्दैछु पर। यहाँ आइपुग्दा चाहिँ 12:07 भएछ टक्कै। अब यहाँबाट अझै 20 मिनट जस्तो लाग्छ अरे। अनि यहाँनिर आएर टक्कै बिसाउँदा चाहिँ नि कस्तो भयो भरो त?
अब सन्चो रिल्याक्स, ज्वरो जाति भए जस्तो भयो।
मौरीको डोर रहेछ। अब मौरी हेभी निक्लिन्छ होला है तपाईँहरूको यहाँ है? कति निक्लिन्छ एकपल्टमा? ए हजुर। अनि यहाँ हाम्रो म्याडमलाई चाहिँ हामीलाई अलिकति मिठो चिया बनाइदिनुहोस् न भनेको थिएँ कि, बनाइदिनु हुँदैछ उहाँले।
एउटा दिनमा।
दामी चुलामा हेर्नुहोस्, अर्ग्यानिक। लु म्याडम, यता हेलो त भनिदिनु नि हौ। Thank you हजुरलाई मिठो चिया बनाइदिनु भएकोमा है। यता देखाइदिनुहोस् त दुध, यो गाईको है, घरको ओरिजिनल है। अम्बो, क्या दामी। रिल्याक्स, मिठो चिया खाने, त्यसपछि दन्किने है। यहाँ नि बच्चीहरू। आमै, खुची, खुची, खुची। अब के खान्छ यहाँ? बिस्किटहरू त पाउँदैन। यहाँ दोकान छ? ए, नभए त बिस्किट किनिदिन्थेँ नि म तिमीहरूलाई। ओइ, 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 ओइ। आउ, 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 आउ। आइज, आइज, लु नडर नि त, लु आइज, आइज, लु। आमै। आइज, आइज, आइज। दामी। हाम्रो यहाँ म्याडम चाहिँ हाम्रो तल हिजो हेड सेफ जेरम सरको वाइफ हुनुहुँदो रहेछ। हजुरलाई एकदम मिठो चियाको लागि धेरै धेरै धन्यवाद है। Thank you very much. ल अब मिठो चियाको मजा लिने है। हो, सिल्भरको मगमा। लु न ठटाइदिउँ न हौ।
Cheers.
ग्रामैलो यता लि है मिठो चिया। आमामामा, आगोमा पकाएको गाईको प्योर दुध हो। के भन्नु अब हजुरलाई, म भन्दिनँ हजुरलाई केही पनि। म अब चियाको मात्रै मजा लिन्छु, म केही पनि भन्दिनँ हजुरलाई है।
थकाइ उकालो।
थकाइ उकालो फेरि है। भाइ, यो मौरीको खोर कतिवटा छ घर वरिपरि टोटल?
जम्मा हाम्रो त चार पाँचवटा छ होला।
पाँचवटा?
हजुर, एक दुई, छवटा।
छवटा।
छवटा रहेछ, छवटा, सिक्स।
मौरी भएको चाहिँ पाँचवटा कि चारवटा मात्रै छ।
ए हजुर, टोटल तपाईँहरूको यो मौरी काट्दाखेरि चाहिँ कति निक्लिन्छ?
हाम्रो मौरी काट्दा आठ बोतल, नौ बोतल।
आठ बोतल है? अम्बो।
पुत्काको मह पनि छ।
ए है, पुत्काको चाहिँ कसरी पर्छ?
ए, कति पो थियो? 25, कसरी थियो? 3000, हजुर, त्यस्तो छ।
एक बोतलको?
ए, क्वार्टर।
क्वार्टर बोतल।
2000।
क्वार्टर बोतल 2000 है। यो लिनु आउनुको लागि चाहिँ कुन टाइम हो?
यो पुत्काको त त्यति उयो हुँदैन, जहिले पनि उयो गर्नुहुन्छ मेरो हस्बेन्डले।
ए अँ।
यो उयो चाहिँ वर्षमा एकखेप चाहिँ काट्नुहुन्छ।
ए, हुन्छ, हुन्छ।
यो जुन जुलाईको टाइममा।
भाइको नम्बर लिइरहेको छु कि, हामी फोन गर्छ है हजुरलाई है। हुन्छ। मिठो चियाको मजा लिइहालौँ त है। चिया खाएर चाहिँ हामी अब लिक्दै उड्यो है। लु हजुरलाई एकदमै धेरै धेरै धन्यवाद, thank you very much, एकदमै खुसी लाग्यो है। फेरि आयो भने हामी निक्लिन्छौँ तपाईँहरूकोमा। ल हुन्छ, बाई बाई।
हुन्छ, बस्नुहोस्।
यहाँ न भोकर्नेको रुख। अनि हाम्रो भाइले ब्यागहरू सबै बोकिदिन्छु दा भन्दै थियो कि, होस् भाइलाई किन दुःख दिनु भने, अहिले दम छ मेरोमा। ल भाइ, पछाडि बुढेसकालमा आयो भने चाहिँ ल भाइ भने साथ फेरि कुदिहाल्नुहुन्छ नि त्यति बेला, होइन?
ए, हुन्छ।
अनि हामीले चिया पनि फ्रीमा चाहिँ खाएन है, उहाँलाई जबरजस्ती नै हामीले अलिकति केही चिनी किन्ने पैसा चाहिँ छोडिराखिदियो। बिचराको पनि कतिवटा काम हुन्छ होला नि त घरमा, होइन? त्यसले गर्दा उहाँलाई रिक्वेस्ट गरेर लिनु त मान्नु भएको छैन, प्लिज प्लिज भनेर हामीले जबरजस्ती नै उहाँलाई थमाइराखिदियो क्या। एसएसके स्कुल रहेछ है यालबुङको। यसमा कतिजना नानीहरू अट्थ्यो भाइ? 10 जना? ए, अहिले चाहिँ अन्त बन्द?
हजुर, बन्द अहिले।
किन?
अहिले चाहिँ छैन
यहाँ। ए, ओके। यो चाहिँ कसले खोलेको थियो?
हजुर। यो उयो के भन्छ, त्यो पञ्चायतको हुन्छ नि।
ए अँ। अहिले चाहिँ बन्द, अर्को जग्गा होला नि त ठुलो स्कुल, होइन?
अहिले माथि अलिकति जनको थियो होला।
ओके।
जनकोबाट खोलेको छ।
अँ।
अहिले त्यो पनि बन्दै छ।
दामी छ है। यस्तो गाउँमा है, तल पहिला स्कुल नहुँदाखेरि चाहिँ नानीहरूको लागि है, शिक्षा दिनुको लागि चाहिँ यहाँ सानो स्कुल थियो रहेछ। एकदमै दामी है। अब लाग्छ हामीलाई अझै 10-12 मिनट। यहाँ छ ऊ सुबेदार साहब। अघि हामीले मजा गरेको चाहिँ यही हो।
खुट्टामा के अड्क्यो?
किल्चिनु त। आइसरा कस्तो कला मात्रै हिँड्छ फेरि। यहाँ त मैले त मामलाई पो देखेँ त, मामलाई।
ए, आज आउनु भएको?
गएको हो माम। लु छे।
ए, उँधो गएको?
लु छे, ढोकेको।
ए, ल।
कस्तो हुनुहुन्छ?
राम्रै।
तलबाट आउँदा त अन्त कम्मरको हड्डी त फुस्किन्ला जस्तो पो हुँदो रहेछ त।
ए, अँ। उकालोमा।
अँ। यो आउँदा आउँदा हड्डी फुस्क्यो भने त काम पुग्ने रहेछ नि त फेरि, होइन?
खै अब।
घाम ताप्नु भएको?
हजुर।
हुन्छ माम, गयो ल।
हुन्छ।
बाई बाई।
हुन्छ भाइ।
हुन्छ। आया।
अरू साथी त छैन?
साथीहरू छ ऊ तल। हजुर। हुरुक्कै भएर चाहिँ आइपुग्यो हामी थारमा, ब्याग सब टक्क राख्यो। यहाँ हाम्रो नानी पनि छ। नाम के हो तिम्रो? ऋतु। तिमी भाइ हो? बहिनी हो? अन्त भाइ जस्तो देख्दैछ त। हँ? कुन स्कुल पढ्छ?
ए कति क्लासमा? 3 पढ्छ। गुड, राम्रो पढ्नु है ल, गुड गर्ल, स्याबास। भाइ अलिकति उयो पाउँछ निम्बु पानी दामी बनाउनु हौ है।
हजुर हजुर हुँदैछ।
उहाँहरूको चाहिँ यस्तो रहेछ, रुम पनि रहेछ। भाइ पर हेड चाहिँ कति लिन्छ यसमा चाहिँ?
1200।
1200मा एकजना झ्याम्मै
हजुर
है, रिल्याक्सै रहेछ त अन्त होइन। चट्ट ढल्केर भाइ 1200 चाहिँ दिनुपर्ने खानासाना खाएर होइन, 3 टाइमको खाना, ब्रेकफास्ट लन्च डिनर गरेर 1200मा सुत्नु पायो पर हेड एकजनाको।
हजुर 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 हजुर
तैँले पनि तर के पानी चाहिँ पुरा।
होइन भित्र जानु नि। ए राम्रो रहेछ त अन्त है, चटक्क रहेछ त, ओके रहेछ त। गिजर पनि रहेछ माथि, दामी। तर अब यहाँ बस्नुभन्दा चाहिँ अब मजा नै गर्ने हुन्छ तल नै हो, खोलामै बस्नु चाहिँ बेस्ट हुन्छ है। मिठो निम्बु पानीको मजा लिने है त, कति चाहिँ रिल्याक्स हुन्छ होला अब हो।
ल निम्बु पानी चेस।
बस्ने ठाउँ पनि के दामी हेर्नु नि यहाँ मजाको है त। त्यो चाहिँ हजुर, वाह क्या मिठो, लाजवाब। अलिकति हामीले केही वाइवाईहरू पनि खायो अनि लुगाहरू पनि सबै चेन्ज गऱ्यो, पसिनाले च्यापै भिजेको थियो क्या, बेलले यो लगाएर एकदम सन्चो भयो। अनि हामीले टोटल चाहिँ कति लाग्यो भन्दाखेरि हिजोदेखि आजसम्म कति 6830 रुपिस टक्कै लाग्यो। आजसम्म यहाँ म्यागी स्यागी सबै खाएको दिन सबै होइन, तिनजनाको चाहिँ त्यति लाग्यो। अनि तलभन्दा चाहिँ तपाईँहरू यहाँनिर बस्नु भने चाहिँ सस्तो पर्ने, यहाँ चाहिँ 1200 एकजना गरेर लिन्छ।
हजुर हजुर
तल चाहिँ अलिकति जुन चाहिँ गाइड साइड हुन्छ नि सबै त्योहरू पनि गरिदिन्छ होइन। अनि यहाँ चाहिँ हाम्रो मालकिन के अरे मालिक साहबको माइजू हुनुहुन्छ अरे, अनि मालिकको बहिनी हुनुहुन्छ उहाँ चाहिँ, मालिक नि नमस्तेहरू भनिदिनु पऱ्यो नि हो अन्त हो।
नमस्ते।
अनि ऊ चाहिँ फेरि बहिनी रहेछ, फेरि भाइ होइन रहेछ। उसको स्कुलको नाम चाहिँ के अरे भनिदेऊ न, हँ अलिक जोडले भन न। जङ्गल स्कुल पढ्छ अरे हो।
यालुङ फरेस्ट भन्न हामी।
तिमीलाई त बेसी दिनु सक्दैन, 100को मात्रै रहेछ नोट गोजीमा हो, खासै के भन्नुपर्छ।
के भन्नुपर्छ भन्?
Thank you ल, हुन्छ है हजुरहरूलाई धेरै मजा आयो, फेरि भेटौँ ल है, हुन्छ बाई बाई,
हुन्छ, धन्यवाद।
हुन्छ
thank you. ए भाइ अलिकति गला मारौँ, I love you है माया है ल।
ए हुन्छ
गेस्ट हाम्रो युट्युब फ्यामिली आउनु भने याद गरिदिनु है ल।
हुन्छ।
हवस्, thank you, bye bye. Okay then let's go to
Bombo.
अहिले चाहिँ हामी बरबोट भन्ने जग्गा आइपुग्यौँ है। यस्तो रहेछ बरबोट। रिल्याक्स गरिरहेको छु म चाहिँ हो, हिँडेर चाहिँ भयो सलक्कै यस्तोहरू चाहिँ हुन्छ नि अब, चर चर भइरहेको छ। निकै दिन भएको थियो नि त नहिँडेको, त्यसले गर्दाखेरि। यहाँनिर चाहिँ हामी एकछिन विश्राम खेल्यौँ है। यसलाई चाहिँ भनिँदो रहेछ कालिम्पोङ फाटक। यहाँबाट चाहिँ हामी कालिम्पोङ सरर हो। भरतदाले जिउहरू तन्काउनु हुँदैछ। नजारा हेर्नु नि, आम्मामामा रोडहरू यस्तो दामी बनिँदैछ।
अन्त यो पेन्डिङ।
यताबाट पेम्लिङहरू है। अनि यहाँ हाम्रो भाइ, प्यारो भाइ, हेलो भाइ। यहाँ भाइको नाम चाहिँ के अरे?
गणेश।
हँ?
गणेश।
गणेश भाइ चाहिँ हाम्रो जयगाउँबाट हुनुहुँदो रहेछ, तर ऊ यहाँ काम गरेको चाहिँ 4 साल भइसकेको छ। बाबा दार्जिलिङबाट रहेछ है, आमा जयगाउँबाट। खुसी लाग्यो भाइलाई पनि भेटेर, राम्रो काम गर्नु होइन, त्यही हो है। यस्तो देखिन्छ एकदमै ब्युटिफुल नजारा। वाह, जाउँ पनि होला है। केटा चाहिँ आइपुग्यो है घर। बत्तीहरू, आमामा बत्तीहरू बलेको देख्दा त कति खुसी लाग्यो हौ। नमस्ते, हेलो दोलो,
हामीलाई खानेकुरो ल्यायो भन्न।
हेलो दोलो डिस्क।
के गरेर बोकेको लुगा?
अब ल्याङफ्याङ्गै भयो, म कस्तो हिँड्नु पऱ्यो अन्त। गिजर गरिदियो ल, अब मस्त नुहाउने हो।
गर्दै त
पुरा पानी उम्लेर खत्तम भइसक्यो।
कहाँ कस्तो माया लाग्दो भएर पो यस्तो कुली काम गरेको टाइपको।
के अरे ओभरै माया लाग्दैन अब, के थाहा छ तिमीलाई त्यहाँ कस्तो सिन भयो भनेर।
किन
हेर्नु न अनुहार त कुली काम गरेको टाइपको होइन।
चलक्कै भइदिएको नि त। अम्बो छैन नि, म त सुत्दै सुत्दिनँ नि,
रातभरि सुतेको छैन होला।
किन
त्यहाँ म त सकिनँ नि। म अब कथाहरू लामो छ त्यो बादमा बताउँछु, तर मजा नै आयो, मजा चाहिँ है। अनि अब बेस मस्त फ्रेस हुने, तातो पानीले लुगाहरू डल्लै नुहाउने हो, हो ब्यागहरू डल्लै वासिङ, डाङडुङ वासिङ हो, भोलि चाहिँ वासिङ छ यसको हो।
ऊ त्यस्तै हुन्छ त नभए सिक सिक भएर सुत्दैन राम्ररी।
वासिङ पाउडर निरमा गर्ने
बाजे गयो भिरमा, बोजू पर्यो पिरमा, बाजे गयो तास खेल्नु, बोजू पर्यो पिरमा। आहा, बुवा चाहिँ तास खेल्नु गएपछि मुमा पर्यो पिरमा है। त्योभन्दा आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला। दुईजना ब्रदरहरू जानुभयो, bye bye, thank you for watching this video. Okay, bye bye and take care, love you YouTube family.